उपप्रधान तथा गृहमन्त्री निधिले आफ्नो भारत भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनुभयो। आफूले लिएर गएको उद्देश्य पूरा भएको निधिको दावी पनि छ। उहाँले आफ्नो भारत भ्रमण सफल भएको परिणाम प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी भ्रमणले देखिने पनि बताउनुभयो। उपप्रधानमन्त्री निधिले भारतीय राजनैतिक नेतृत्वसँग आफूले नेपालमा भइरहेको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा जानकारी गराएको पनि उल्लेख गर्नुभयो।
अहिले नेपालको बारेमा उच्च सम्मान र समर्थन र नेपालको सम्बन्ध अत्यन्त महत्त्व दिएको मैले पाएको छु। हाम्रो लागि यो धेरै ठुलो उपलब्धि हो र यसलाई हामीले आफ्नो राजनीतिक स्थिरता र समृद्धिको पक्षमा यसलाई उपयोग गर्ने अवसर हामीले पाएका छौँ।
उपप्रधानमन्त्री निधिले भारतीय सरकारी अधिकारीसँग भएको भेटमा यसअघि दुई देशबीच भएका सम्झौता र विकास निर्माणका काम अघि बढाउने कुरा भएको जानकारी दिनुभयो।
संविधानको कार्यान्वयन र कार्यान्वयनको लागि निर्वाचन हामीले गराउनुपर्छ। हाम्रो यो नै प्राथमिकता हो। भुइँचालोबाट क्षतिग्रस्तहरूको निर्माण गर्नु र त्यो पनि प्राथमिकता हो। र भारत सरकारसँग हामीले यो अनगोइङ प्रोजेक्टहरू छ त्यसको बारेमा पनि त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि कुराकानी गर्नु, त्यसमा पनि उहाँहरूले प्राथमिकता दिएर नै हामी गर्छौँ भन्नुभयो।
भारत भ्रमणमा रहँदा निधिले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायतका भारतीय उच्च नेताहरूसँग भेटघाट गर्नुभएको थियो। भ्रमणका क्रममा निधिले भारतीय राष्ट्रपति मुखर्जीलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ। उहाँको भ्रमणका क्रममा प्रधानमन्त्री दाहालको भारत भ्रमणको समय पनि तय भएको छ।